Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी सदस्यता शुल्क घटाएको छ। पार्टीको गत फागुन 18 2076मा सम्पन्न केन्द्रीय सचिवालयको बैठकले पार्टी सदस्यता शुल्क घटाउँदै नयाँ काम कायम गरेको हो। 2075 जेठ महिनादेखि लागू हुने गरी संगठनिक सदस्यता शुल्क मासिक रु 25 र साधारण सदस्यता शुल्क मासिक रु 10 कायम गर्ने निर्णय गरेको महासचिव विष्णु पौडेलले जानकारी दिए। यसअघि नेकपाले संगठनिक सदस्यबाट रु 50 र साधारण सदस्यहरूबाट रु 25 कायम गरेको थियो। गत माघमा सम्पन्न केन्द्रीय समिति बैठकमा विधान संशोधन गर्दै नियमावली परिवर्तन गर्ने निर्णय गरे अनुसार नेकपाले नयाँ सदस्यता शुल्क कायम गरेको हो। तर नेकपामा संगठनिक सदस्य कति र साधारण सदस्य कति छन् भन्ने यकिन छैन। दुवै पार्टी एकीकरणपछि सदस्यता नवीकरण गर्ने काम भइरहेकाले त्यो नसक्दासम्म यति नै संख्या छ भनेर भन्न सक्ने अवस्था छैन, नेकपा केन्द्रीय कार्यालयका सचिव ईश्वरी रिजालले जानकारी दिए। यसअघि नेकपाले सरदर संगठनिक सदस्यहरू मात्रै 8 लाख रहेको सार्वजनिक गरेको थियो। उनका अनुसार नेकपामा सदस्यता शुल्क धेरै भयो भनेर तल्लो तहबाट गुनासो आएपछि नयाँ सदस्यता शुल्क निर्धारण गरिएको हो। त्यस्तै नेकपाले नोभेल कोरोना भाइरस संक्रमणलाई मध्यनजर गर्दै पार्टीको विशेष अभियानमा केही थपघट गरेको छ, जसमा ठूला सभा सम्मेलन नगर्ने र कोरोना संक्रमण फैलन नदिन प्रत्येक कमिटीलाई प्रभावकारी ढंगले काम गर्न निर्देशन दिएको छ। नेकपाले संक्रमण फैलिन नदिन जनचेतना फैलाउनेदेखि सर्वसाधारणलाई आवश्यक पर्ने मास्क लगायतका सामग्री उत्पादन र वितरणलाई जोड दिन निर्देशन दिएको छ। नेकपाले मातहतका निकायहरूलाई सर्कुलर गर्दै पार्टी एकता सुदृढीकरण तथा जनसम्बन्ध विस्तार अभियानको कार्यतालिका परिमार्जन गरेको जनाएको छ। पार्टी महासचिव विष्णु पौडेलले बुधबार उक्त सर्कुलर जारी गर्दै अभियान परिमार्जन कार्यक्रम कार्यान्वयन गर्न पार्टी पंक्तिहरूलाई निर्देशन दिएका हुन्। सर्कुलरमा पार्टी जिल्ला कमिटिले कोरोना भाइरस र त्यसबाट जोगिने उपायका सम्बन्धमा जानकारीमूलक पर्चा तथा तयार गर्ने र आफ्नो जिल्लाका प्रत्येक घर तथा प्रत्येक व्यक्ति समस्या लैजान सबै तहका पार्टी कमिटीहरूलाई भनेको छ। नेकपाले हाल प्रदेश स्तरका भेला तथा प्रशिक्षण चलाइरहेको थियो, तर परिमार्जित कार्यक्रम अनुसार पार्टी तथा जनवर्गीय संगठनहरूका सबै तहका कमिटीका बैठक आयोजना गर्ने, पार्टीका संगठनिक सदस्य र साधारण सदस्यहरूको सदस्यता नवीकरण सम्बन्धी कार्यालयलाई निर्धारित समयभित्र सम्पन्न गर्ने गरी अगाडि बढाउने कार्यक्रम यथावत रहेको पार्टीले जनाएको छ।